So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। I guess तपाईँहरूले मलाई यो लुक्समा चाहिँ अहिलेसम्म देख्नु भएको छैन होला। सो आज चाहिँ हाम्रो सोचुग्यो सिकी छ, यानि ग्रेजुएसन प्रोग्राम छ। र अब चाहिँ म भर्खरै उठेँ, म अलि अगाडि नै उठ्न पर्ने थियो तर म चाहिँ अलि धेरै बेर सुतेछु। जापानको ग्रेजुएसन प्रोग्राम चाहिँ के कस्तो हुन्छ र कसरी मनाइन्छ जापानमा यस्तो यो बिदाई कार्यक्रमहरू, जुन हामीलाई त्यो एउटा पेपर दिन्छ, जस्तै सोचुग्यो भयो भनेर एउटा सर्टिफिकेट दिन्छ, कसरी दिन्छ र यहाँनिर हामीलाई कस्तो विधिको त्यो पुरै भनौँ न डिसिप्लिनहरू सिकाएको छन्। यसरी जानुपर्छ, लिन पनि यो साइडबाट जानु हुँदैन, फर्किँदा यो साइडबाट, र सँगसँगै सर्टिफिकेट लिने बेलामा पनि त्यसको पनि छुट्टै म्यानर, हामीले यसरी लिनुपर्छ, टाउको यसरी झुकाउनुपर्छ भनेर त्यहाँनिर थुप्रो कुरा सिकाइएको छ। म बिस्तारै तपाईँहरूलाई देखाउँछु पनि र स्टुडेन्टहरूको के कस्तो हुन्छ रियाक्सन लास्ट दिनमा भनेर त्यो पनि देखाउँछु। सो अब चाहिँ म कोट लाउनतर्फ रेडी हुन्छु। सो फाइनली चाहिँ म ढिलो चाँडो गरेर भए पनि यहाँनिर सोचुग्योको हलमा चाहिँ आइसकेको छु। मेरो साथीभाइहरू पनि आउँदैछन्। सो म चाहिँ ढिलो भयो ढिलो भयो भन्दा भन्दै अलि चाँडो नै आइपुगेको रहेछु र यहाँनिर चाहिँ मेरो साथीभाइहरू छन् है। अब बिदाई हुने होइन त दोस्त, जाने अब?
भइसक्यो नि बिदाई।
ए बिदाई भइसक्यो। टाई राम्रो रहेछ नि त तिम्रो है? है ए, राम्रो रहेछ टाई उसको चाहिँ। र अब एउटा वियर्ड चिज चाहिँ के लाग्छ भन्दाखेरि यति पुरै कोटसोट लगाएर आए पनि साइकलमै आउनुपर्छ झ्याउ लाग्छ है। यहाँनिर चाहिँ हाम्रो मिसहरू हुनुहुन्छ। अब सबैजना बिस्तारै आउँदैछन्। 12:40 भित्रमा चाहिँ सबैजना आउनुपर्छ भनेको थियो। अहिले चाहिँ कति भयो? 12:20 कि 25 जति भयो, हेर त 30 जति भयो। अब 10 मिनटमा सबैजना आउँछन् होला। सो यहाँबाट चाहिँ हाम्रो हल चाहिँ यो रहेको छ। यहाँनिर भित्रपट्टि यो ठुलो हल छ, अहिले देखाउँछु म। यहाँनिर चाहिँ हाम्रो सोचुग्योको उस हुन्छ, स्टार्ट हुन्छ हाम्रो। छिटो छिटो। आमा भाइ त के हो, बाइकबाट आएको हो क्या? ओए राजु अघि त्यहाँ सेभेन अगाडि के खाइरहेको थियो है। ल अब सबैजना भित्र छिर्दैछन् अनि त्यसपछि चाहिँ हाम्रो यो स्टार्ट हुन्छ। अहिले जति पनि यो कोट लगाएको छन् सबैजना चाहिँ निनेन्से हो र आउटड्रेसमा आउनेहरू चाहिँ इचिनेन्से हो। यसले क्यामेरा चलाइ हेर्नु, म अगाडि हो क्या है।
कता छैन तिमी?
यसरी यो बोर्डहरू देखाएर चाहिँ हामी सबैजनालाई यहाँनिर लाइनमा उभाएको छ र जे होस् यो लाइनमा चाहिँ 49देखि 60सम्मको पाली हो र 49देखि 60सम्मको चाहिँ यहाँनिर उभिरहेको छन्। अब एकैछिनमा चाहिँ हामी भित्र छिर्छौँ। सो कामी कामी यो भनेको 49देखि 60सम्मको चाहिँ यो लाइनमा बस्ने हो। भाबीजी।
आँखाभित्र के हालेको?
यसले लेन्स लगाएर आयो। नागिन ए जेनत ई दाइजोबु दाइजोबु नागिन मिताई नागिन मिताई। सो अब चाहिँ स्टार्ट हुन्छ, हामी चाहिँ यताबाट भित्रतिर लाग्छौँ। सो हामी चाहिँ भित्र आएर बसिसकेको छौँ र यहाँबाट चाहिँ सर र स्टुडेन्टहरू जान्छन् अनि त्यहाँबाट चाहिँ त्यो सर्टिफिकेट लिन्छ उनीहरूले, यानि ग्रेजुएसन भयो भन्नेवाला सर्टिफिकेट हो त्यो चाहिँ। जस्तो देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रिन्सिपल हो है। र यसको नि छुट्टै म्यानर्स छ, जाने पनि गएर एकचोटि ढोग्नुपर्छ अनि ढोगेर अनि बल्ल लिने हो। जस्तो हेर्नु, ढोग्यो, लियो अनि फेरि एकचोटि ढोग्नुपर्छ अनि जाने यता। अनि त्यहाँनिर चाहिँ त्यो खाम पाइन्छ अनि त्यसमा हालेर जाने हो। जस यसरी अब यहाँबाट पनि गा जान्छ अनि म जान्छु अनि सबैजना पालै पालै जाने हो।
マンダラデワデマンダリフルハラクマリ。
イスラムビダル
सो मैले चाहिँ लिएर आएँ यो। यहाँ चाहिँ यो यस्तो बाहिरबाट चाहिँ यो खाम जस्तो हो, तर सर्टिफिकेट चाहिँ भित्रपट्टि हुन्छ। जस्तै यहाँनिर अब देख्न सक्नुहुन्छ। ल, यहाँनिर मेरो थर चाहिँ खास घिसिङ हो, अनि विज्ञान घिसिङ, विज्ञान घिसिङ यो। अनि टक्क लेखेर अनदवा यो के के खान्जी हो, गाह्रो छ है खान्जी चाहिँ। ल, यहाँनिर यसरी आउँदो रहेछ सर्टिफिकेट चाहिँ। टोलाइ चाहिँ यो नानी दोस्त दाइजोबु मिसेते। 名前読んで。
お
Hoàng Thị Nhung Nga। कस्तो गाह्रो हुन्छ कि यो भियतनामको नामहरू चाहिँ। राकेश, खै देखाइदेऊ तिम्रो। आयो? ल, अँ खोलेर देखाइदेऊ न। तिमीलाई फ्रेन्ड रिक्वेस्ट आउँछ। मण्डल राकेश। ल ल, फुच्ची देखाइदेऊ। ल, तामाङ सुशीला। ल, सबैले पाउने त्यही हो। अहिले चाहिँ सुरुमा चाहिँ यहाँको यो भित्रपट्टिको मात्रै दिनुहुन्छ त्यहाँनिर हाम्रो प्रिन्सिपलले। अनि यो चाहिँ उ त्यहाँ दिन्छन् सेन्सेहरूले उतापट्टि।
本日はご卒業おめでとうございます。
ありがとうございます。
B4 クラス、ビギャンさん、
मैले अब मैले अब
ラケスさん、ギダルムさん、ヨウさん、チンさん、クイーンアインさん、チャオピンさん、クシラさん、ギーさん。B5 クラス、テイアインさん、マイケルさん、ヘマンタさん、ガウラブさん、タオヒドさん、サディクシャさん、マルシャさん。B6 クラス、メヘディさん、ジャロリディンさん、ズエンさん、マンジュさん、ガンガさん、タラさん。B7 クラス、タウヒドルさん、ナヒンさん。
タウヒドルが代表だって前に。
あ、代表の B7 クラス、タウヒドルさん、前に出てください。
はい、みんなね、みんなね、すごいね。はい。皆勤賞、イスラム MD タウヒドル。
सो अब चाहिँ यहाँनिर भिडियो प्ले हुन्छ। भिडियो चाहिँ जो हामीलाई पहिल्यै लिन लगाएको थियो, लगभग 5-6 महिना पहिल्यै एउटा भिडियो लिएको थियो हामीले, लास्ट मेसेज भनेर। सो त्यो चाहिँ अब यहाँनिर डिस्प्ले गर्छ। सो अब यहाँनिर चाहिँ जो प्रिपेयर गर्दैछन् त्यो देखाउनको लागि माथिबाट सेतो पर्दा झर्छ, अनि यता प्रोजेक्टरबाट चाहिँ देखाउँछन्। एकैछिन हेरौँ। चुपै फुच्ची। ओ, यसमा मेरो आउँछ। अब चाहिँ हामी यो सोचुकेको गीत गाउन लाग्यो, त्यहाँनिर प्ले हुन्छ। माइकमा।
旅立ちの時はいつだって少し怖いけど、これも希望に形だってちゃんとわかってる。思い出に変わるのはきっと最後の最後さ。だってさよならを言えたらいいな。ああ、まだすぐ明日に変わる。忘れてしまっていないかい。残された日々の短さ、過ぎゆく時の速さを。一瞬って一瞬さ、命を燃やしてる限りのない時間の胸に刻みを込んだかい。もうすぐ今日が終わる。もうすぐ今日が終わる。かえかえのない時間の胸に刻み込んだ。
皆さん、座ってください。
ल, यो गीत चाहिँ हामीले लगभग 2-3 हप्ता पहिल्यैबाट प्र्याक्टिस गरिरहेको थियो, अनि त्यही गाएको हो।
以 上をもちまして、第14回令和7年度大阪日本語アカデミー卒業式を終了いたします。
सो यो चाहिँ मेरो क्लास हो र यहाँनिर चाहिँ अब हामीलाई पैसा दिन्छ। यानि म चाहिँ 2 वर्षमा एकचोटि पनि ढिलो पनि नगरिकन अनि त्यसपछि एब्सेन्ट पनि नभइकन म स्कुल आएको थिएँ। त्यही भएर मलाई चाहिँ अब 30,000 रुपियाँ दिन्छन् यिनीहरूले। यहाँनिर सेन्सेको हातमा त्यहाँनिर त्यहाँ उस छ, पैसा छ सेन्सेको हातमा। जेएलपिटी नकेक्का अरे। हाई सेन्से, सेन्से। हाई। यो चाहिँ मेरो जेएलपिटीको N3को हो। N3 pass भएको हो म, अनि त्यसको यो केक्का हो कि यो पास भएको रिजल्ट हो। तिमी चाहिँ कति N2 pass भएको होइन? खै पायो? ए अँ, यी N2 pass, यी लेभल N2 pass. त्यही भएर तिमीले चाहिँ कति पाउनु लाग्यो पास भएर? 5,000 रुपियाँ होइन? अँ। है।
त
はい、じゃあラケスさん。はい、頑張りました。お疲れ様。はい、これラケスどうぞ。はい、ギラルル。はい、ギラルル毎日学校来たね。はい、頑張りました。はい、ギラルルをどうぞ。はい、じゃあ、はい、ようさんもありがとうございました。いっぱい頑張りました。
यो चाहिँ गएको यासुमी नबसिकन बालाहरू हो। योमा चाहिँ अब 30,000 रुपियाँ छ योमा चाहिँ। अब पछि यसो हिकोसी गर्दा यानि अब रुमसुम सर्दा यताउता अलि यसो चलाउन मिल्छ, जति जे होस् यति भए पनि भयो। सो यति पछि चाहिँ हाम्रो लगभग 5:30 बजीतिर पार्टी पनि छ, सोचुगेको पार्टी। त्यो सोचुगेको पार्टीमा चाहिँ अब हामी जानुपर्छ। सो अब चाहिँ म घरतिर नै जान्छु, घरतिर गएर एकैछिन बसेर त्यो सोचुगेको पार्टीको लागि चाहिँ निस्किन्छु। ओए तिमीहरू गएको छैनौ? मैले त गयो होला भनेको, पानी परिरहेको रहेछ है। ए अड्केर बसेछ त केटाहरू है। सो र हरेक वर्ष जसरी हाम्रो स्कुलले चाहिँ सोचुग्यो भएपछि हामीलाई पार्टी दिने गर्छ र हामीलाई चाहिँ आज पार्टी दिने ठाउँ चाहिँ यो रहेको छ, यो मदर्स भन्ने। यो चाहिँ ठ्याक्कै आबेनो हार्कसको ठ्याक्कै यतापट्टि रहेको छ। त्यसको बारेमा मैले एउटा भ्लग पनि बनाएको थिएँ। पछाडि चाहिँ मेरो साथीहरू छ र आउँदैछ। र यो चाहिँ हाम्रो यहीँनिर चाहिँ हाम्रो सोचुग्यो पार्टी हुनेवाला छ। भित्र चाहिँ अब मैले म्यामहरूलाई देखिरहेको छु। जस अब चाहिँ त
飲み物は飲み放題ですが、飲み終わったらグラスはここ、ジュースのコーヒーのマシンの横にちゃんとグラスを戻してください。
खै कता केटाहरू त पुरै पहिल्यै बसिसकेछ त।
で、お酒は ここで注文する形です。自分でセルフで 自分でお酒は入れてください。
खै त मान्छेहरू नै छैन लक्षण।
はい。じゃあ、今来た人は、スパークリングワインかジュースを準備してください。もう乾杯するから、急いで急いで。
はい。
これがスパークリングワイン。ジュースはあっち。
कुन लिने हो?
乾杯をす るから 急い で急いで。
ए उठाउ नि त एउटा।
ジュースはあっち、ジュースはあっち。それはスパークリングワイン。
ワインでもいいです。
ジュースあっちあっち、ジュースあっち。
お酒どこ？お酒？हो यहीँ बस्दिने हो?
いいですか？
ल ल ल यतै यतै बस नि त ल।
もう乾杯します から、飲み物を準備してください。いいですか？飲 み 物は準備できましたか？
थ्यात के हो नि, ढिलो आएपछि यार फेरि है।
じゃあ、校長先生、あれ、校長先生。
औ उठ्नु पर्ला नि त अनि।
乾杯 の挨拶 をお願いします。
はい、皆さん、今日は卒業おめでとうございます。ね、今からパ ーティーです。
ए उता जाम ए पेम्बा उता जाम उता।
こういう広い ところで、先生たちも来てくれてるし、みんなできるだけ同じ人と最後のパーティーだからね、いろんな先生と話したり、友達と話したりして楽しんでください。
はい。はい。
はい。じゃあ、まあ、ルールは守ってね。ね、ルールは守って。はい、じゃあ、グラス持ってる？みんな大丈夫？
大丈夫。
はい、みんなグラス持って。じゃあ、行くよ。はい、乾杯。
आबा ल ल ल ल ल ल ल ओए जाने उता टेबल रिजर्भ छ क्या? आऊ।
はい。じゃあ、飲み物と料理持ってっても大丈夫です。でも、
ए त्यसो यता त फेरि पुरै ए त्यहीँ बस्ने हो? ल रोक, ए त्यहाँ बस्ने? अँ बस्थेँ म। ल्याङ रहेछ त यार। अँ त्यही त, यो छुट्टै रहेछ कि आफ्नै जस्तो वाला कि है। अँ अँ बहिनीहरू चाहिँ के खाएको हो? यो चाहिँ हामी यो स्पार्कलिङ वाइन खाएको।
आउनु यता बसौँ यता ओइ सुशान्त, यता आएर राख्न मिल्छ क्या? आऊ यहाँ यत्रो पुगेछ, यता आएर खुट्टा छिराउनु पर्छ।
ठिक छ। जस ल्याउन चाहिँ गाह्रो हुने भयो कि है सामानहरू के। अँ हिरो आएछ ल।
बस्दैन होला त्यो।
सो यताबाट चाहिँ प्लेट लिने होइन, चपस्टिक।
ल दोस्त, मलाई नै हालिदेऊ है एउटा। ल ल।
उताबाट रहेछ लाइन।
यो खै यार, यो आलुको पराठा जस्तो हो। ए, आफूले जे मन लाग्छ त्यो गर्ने। सेन्से वा सेन्से किरेन। घुर्दा घुर्दा चाहियो। सेन्से हाई।
いっぱい食べてね。
はい、いっぱいいっぱい食べてね。あ、これ何？
これでこれで。
2個2個入れて。
मेरो लागि
あ、ついた。美味しそう。美味しそう。あそこから半分、あそこから半分。はい。
त्यहाँ बस्नु हो र फेरि केटाहरू धेरै छ कि।
कति पेमा दोस्त, अलि धेरै भएन?
भोटेको छोरा यत्रो भइहाल्छ।
यो खाएको म डिस चाहिँ भन्छु। यो चाहिँ पास्ता होइन, यो चाहिँ पास्ता, अनि
कति रहेछ?
यो चाहिँ कुखुराको मासु।
फर्सी क्या फर्सी।
फर्सी पनि बोकेर आएछ। अनि यो चाहिँ माछा।
यो त निलम कि गरम।
अब माछा खाएको छैन भनेर ल्याएको। यो पुरै यो उस रहेछ कि काँचो माछा, तर स्वास्थ्यको लागि त राम्रो हुन्थ्यो होला, तर खानै सकिएन। यो खानु। ए अँ, ए ल, के मिसा? ए जग्गै मोरो पान, जग्गै मोरो पान। पैसा त ल ठिक छ नि है। तर लास्टै कडा यार रक्सी चाहिँ, रक्सी चाहिँ धेरै नै कडा रहेछ कि।
बाघहरूले काँचो माछा खान्छ, बाघहरूले काँचो।
हामी चाहिँ यहाँनिर अहिले बाहिर बसिरहेको हो, जस्तै भित्र पनि बस्न मिल्छ। हामी चाहिँ अहिले बाहिर बसेको छ होइन। हावा यस्तो बवाल आइरहेको थियो, जाडो भयो भनेको चाहिँ यहाँ यस्तो बवाल यो हिटरवाला फ्यान चाहिँ बलाइदिइरहेको रहेछ कि, यस्तो तातो आइरहेको छ होइन। अनि अहिले बाहिर पनि जे होस् एकदमै न्यानो फिलिङ आइरहेको छ कि, एकदमै बवाल हो कि। नरेन्द्र दोस्त, के छ? तिमीले बियर खाएनौ?
बियर खान सक्दिनँ।
लेमन मात्रै, मेरोन मात्रै खाने। जसले चाहिँ बियर खाँदैन है। त्यही पनि यहाँ जापानमा बियरलाई त्यस्तो नराम्रो चाहिँ भन्दैन। अब सेन्सेहरूसँगै बसेर बियर चाहिँ खान चाहिँ मिल्छ, तर काम पनि गर्नुपर्छ, त्यति हो। सान्दरी नाका नाइ दे सेन्से। अब चाहिँ ठ्याक्कै एन्डिङ हुन लाग्यो। सबैजनाले चाहिँ आफ्नो साथीभाइहरूलाई, सेन्सेहरूलाई भेटिरहेको छन्। सबैजना रुने यताउता देखिरहेको छ। जस्तै त्यहाँ पनि अब सेन्से रुइरहनु भएको छ होइन। सो अब जे जस्तो भए नि अप्ठ्यारो चाहिँ लाग्छ। 2 वर्ष सँगै पढ्यो, सँगै बस्यो, साथीभाइहरू झगडा गऱ्यो, तर पनि यसरी बिदाई गर्ने बेलामा चाहिँ सबैजनालाई नै अप्ठ्यारो लाग्छ। यो मलाई त रुन मन लाग्दैन, म त रुँदिनँ, किन भन्दाखेरि म नेपालमा नि रुइनँ। आइसकेपछि चाहिँ अब जे होस् सेन्से बाई। माता ने।